वात प्रकृति भनेपछि मान्छे एउटा दुब्लो हुन्छ है, धेरै कुरा गर्ने हुन्छ र शक्ति हुन्छ, उनीहरूको सधैँ चाहिँ डाउट, कन्फ्युजन, डिलेमा यस्तो हुन्छ र बडीको कन्स्ट्रक्सन पनि अलिकति एबनर्मल हुन्छ है। र यो फोरहेडमा यो नसाहरू देखिरहेको हुन्छ कि यो नसाहरू देखिरहेको हुन्छ र कुरा गर्दाखेरि यी कुरा गर्दाखेरि यो गिजा जम्मै देखेको हुन्छ हेर्नुहोस् है। र यस्तो मानिसहरू हिसाबले चाहिँ एकदम ट्यालेन्टेडै हुन्छ हेर्नुहोस् है, आर्टिस्टिक कुराहरू हुन्छ, जे पनि नयाँ नयाँ कुराहरू जान्ने यस्तो प्रकृति हुन्छ। यस्तो मान्छेहरूलाई तपाईँको वातिक रोगहरू हुन सक्ने धेरै हुन्छ हेर्नुहोस्। त्यो नेचरले पनि रोग छुट्याउँछ। यो इन्डिभिजुअलमा कुरा गर्दैछु है। पित्त भन्दा साथै एउटा एग्रेसिभ नेचरको हुन्छ हेर्नुहोस्। अनुहार तपाईँको बडी एकदम पर्फेक्ट कन्डिसन हुन्छ, उनीहरूको यस नो भन्ने चाहिँ एउटा तुरन्तै डिसिजन हुन्छ र एउटा कमान्डिङ पावर हुन्छ हेर्नुहोस्। कमान्डिङ वात पिपलमा कहिले पनि कमान्डिङ हुँदैन, कहिले पनि डोमिनेटिङ पावर हुँदैन। तर पित्त प्रकृतिको मान्छे एउटा कमान्डिङ पावर हुन्छ, डोमिनेटिङ पावर हुन्छ, बोल्दाखेरि स्पष्ट हुन्छ। यस्ता मान्छेहरूको सामान्य body figures, all the structures जम्मै पर्फेक्ट हुन्छ, अनुहारमा एउटा चाहिँ रौनक आउँछ। यस्ता मान्छेहरूले सामान्य इन जेनरल तपाईँको सधैँ इन्फ्लेमेटरी डिजिजहरू हुन्छ, कुनै पनि ठाउँमा इन्फ्लेमेसन हुन्छ। यो डन्डीफोर एउटा सामान्य भयो, अब any part of the body त्यो एउटा इन्फ्लेमेटरी प्रब्लम्सहरू हुन्छ हो। यो तपाईँको पित्त नेचरको भयो। त कफ प्रकृति भन्दा साथै तपाईँको म्युकस रिलेटेड प्रब्लम्सहरू आउँछ, तपाईँको ग्ल्यान्स रिलेटेड प्रब्लमहरू आउने भन्नेहरू कुरा हुन्छ। उनीहरूको चाहिँ बडी प्रोपोर्सनेट एकदम पर्फेक्ट हुन्छ र सामान्य उनीहरूकोमा नो भन्ने शब्द नै हुँदैन। सो जुन भने पनि हुन्छ, जुन भने पनि हुन्छ। र यति तपाईँको उनीहरू उदार हुन्छ कि मान्छेहरूलाई हेल्प गर्ने प्रकृति हुन्छ, एउटा शालीनताको हुन्छ कफ प्रकृतिका मान्छेहरू। यो बडी कन्स्ट्रक्सनहरू पनि एकदम पर्फेक्टली हुन्छ। यो अलिकति पसिना आउने भन्नेहरू कुरा हुन्छ, सधैँ यो अलिकति यो ओइली ओइली भन्ने कुराहरू हुन्छ, ड्राई भनेको त्यतिको हुँदैन हेर्नु। यो भयो सामान्य कफ प्रकृतिका मान्छेहरू। वात दोष भनेपछि तपाईँलाई कहीँ दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, जिउ दुख्यो, what ever maybe, यदि हामीले यसरी छुँदाखेरि त्यो अलिकति कम्फोर्टेबल भयो भने त्यो वात दोषमा काउन्ट गर्छ हेर्नुहोस्। अब पेट दुख्यो भने पनि हामीले यसो भुँडी छाम्छु नि है, यसो भुँडी छाम्छु, त्यसो गर्दाखेरि सन्चो भयो भने त्यो वात दोष यानि कि नर्भ डिफेक्टमा जान्छ हेर्नु। यो एउटा जेनरल कन्सेप्ट हो। अब पित्त दोष भन्नासाथै अब तपाईँलाई टाउको दुख्यो, पेट दुख्यो, अब टाउको दुख्दाखेरि हामीले यसो छुँदाखेरि झन् दुख्यो, पेट दुख्यो है, पेट दुख्यो, पेटमा यसरी छुँदाखेरि झन् दुख्यो भने त्यो इन्फ्लेमेटरीमा जान्छ, त्यो पित्त दोषमा जान्छ, त्यो चाहिँ यो भेन डिफेक्टमा जान्छ हेर्नुहोस्। त्यहाँ कुनै इन्फ्लेमेसन छ भन्ने कुरा हो। र अब कफ भन्दाखेरि के बुझ्नुपर्छ भने अब कहीँ दुख्यो, यसरी छुँदाखेरि तपाईँलाई केही फरक परेन, धेरै पनि दुखेन, सन्चो पनि भएन भने त्यो कफ दोषमा भयो है, कफ दोष अथवा आर्टी दोषमा गयो। तर सामान्य हामीले आयुर्वेदिक ढङ्गले उपचार गर्दाखेरि यो वात भनेको तर कोलोन एरियाको, पित्त भनेको यो सानो आन्द्रा एरियाको, र कफ भन्दाखेरि माथि स्टोमाक एरियामा यो तिनवटा डिसअर्डरले प्रब्लम जान्छ, त्यसैले सोल्भ गर्ने हो। यो आयुर्वेदिक प्रिन्सिपल हो। यो वैद्यहरूले जसले पनि तपाईँको सामान्य बुझ्नै पर्छ। र हामीले यो हातको नाडी हेर्दाखेरि पनि पल्स हेर्छु नि, पल्स त्यो हेर्दाखेरि पनि त्यो कुन डिफेक्ट छ त, वात पित्त कफमा कुन डिफेक्ट छ त्यो थाहा हुन्छ भाइ। यो प्र्याक्टिसमा भर पर्छ। कुनै पनि मान्छेले यस्तो हेरिरहेको छ, बानी छ, प्र्याक्टिस गरिरहेको छ भने यो पल्स हेर्न साथै definitely we can figure out, थाहा हुन्छ भाइ। यो तपाईँको सामान्य भाषामा मैले बुझाएको हो।
यो जुन वात प्रकृतिको मान्छेलाई चाहिँ तातो पानी सुट गर्ने हो?
हो, उनीहरूलाई तातै चाहिन्छ। यो उनीहरूको एक्सट्रिमिटिज छ नि, एक्सट्रिमिटिज, यो हातको औँलाहरू, खुट्टाको औँलाहरू सधैँ चिसो भइरहेको हुन्छ हेर्नुहोस् है, प्रेसर लो पनि भन्ने कुराहरू आउँछ। यस्तो कन्डिसनमा अलिक तातै चाहिन्छ। र सामान्य भन्दाखेरि हामी यो मासुको रसहरू भन्ने कुराहरू, यो घिउ तेल खाने भन्ने कुराहरू, स्पाइसी चिजहरू यो हुन्छ स्टिमुलेटिङ गर्नलाई। अब कति खाने भन्ने कुरामा उहाँको के छ सिस्टम, अब त्यसमा डिपेन्ड हुन्छ हेर्नु।
हजुर चाहिँ पित्त प्रकृतिको हुनुभयो त्यसो भए?
हो, म कफ पित्तको भाइ, तपाईँ बाटै हो।
म चाहिँ वात भएँ त्यसो भए। मलाई त्यस्तो लाग्यो। होइन, मेरो बेला बेलामा प्रेसर लो पनि हुन्छ।
मैले भने मेरो वेबसाइट आयुर्वेदिक क्लिनिक नेटमा जानुहोस्, त्यहाँ इस्टर्न थ्योरी अफ डाइट भन्ने छ। त्यसमा खानेकुराको विषयमा के खाने के नखाने अथवा कति खाने, यो मान्छेहरूको नेचरको विषयमा, नेचर अनुसार कस्तो खाना उनीहरूलाई सुटेबल हुन्छ भन्ने लेखेको छ। You can download.
कस्तो तेल स्वास्थ्यको लागि राम्रो हो?
अब सामान्य हामीहरूको ट्रेडिसनमा तोरीको तेल सबभन्दा राम्रोमा काउन्ट गर्छ। यो मेडिसिनली तिलको तेल भन्ने कुरा आउँछ, तर खानेकुराको लागि तोरीको तेल भन्ने हुन्छ। तोरीको तेल आजकल त्यो प्योर पाउनलाई अलिकति गाह्रो छ, पाउन त पाउँछ, मिठो पनि हुन्छ। तपाईँको अहिले पनि ट्रेडिसनल तपाईँको ठुल्ठुलो भोजहरूमा मान्छेहरू अलिकति बुढापाका भएको ठाउँमा तोरीको तेलै युज गर्छ हेर्नुहोस्। त्यो तपाईँको हेल्थको लागि राम्रो हो। तर अहिले तपाईँको के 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 तेलहरू आउँछ, दुनियाँभरको तेलहरू आउँछ, त्यो जम्मै एक्सट्र्याक्ट हो। त्यसको विषयमा धेरै कमेन्ट नगरौँ। ट्रेडिसनल्ली खाना बनाउनलाई तोरीको तेल, मेडिसिनली कुनै युज गर्ने भने तिलको तेल।
त्यसमा त धेरै हेल्थ बेनिफिटहरू पनि छ होला है।
त्यसैले त नसाको रोगहरूलाई तिलको तेल राम्रो, तर खाना पाचन यस्तोहरूलाई र स्वादको लागि त तपाईँको तोरीको तेल राखेर तपाईँ भेजिटेबल पकाएर हेर्नुहोस् न कतिको मिठो हुन्छ। तपाईँ आफै पकाउनुहुन्छ
हामीले तोरीको तेलै खान्छौँ हजुर।
हो, अब कतिको प्योर छ भन्ने कुरा त्यो भगवान् जानुहोस् हेर्नुहोस्, हामीले विश्वासले किन्छौँ होइन, तर हामीहरूले मेडिसिनले चाहियो भने त we can find that. तर बेस्ट is तोरीको तेल 100% सत्य हो कि जुन तेलमा जुन चिजमा यो कोलेस्ट्रोल फ्री के के भनेर लेखेको हुन्छ, यो जम्मै केमिकल्ली चाहिँ एडेड, यो राम्रो चिज चाहिँ होइन। त्यस्तो फ्री भन्यो भने त्यसमा धेरै केमिकलहरू एड गरेको हुन्छ, 100% हुन्छ भाइ। अहिले अलिअलि मान्छेले बुझ्ने भइसक्यो हेर्नु, तर त्यही पनि मेजोरिटी मान्छे just they go around the वेबमा जान्छ कि ए विश्वले ओलिभ ओइल युज गर्छ भनेर। That's not true.